सब्स्क्राइब गर्नुहोस् देवदूत टेक्नोलोजीलाई र दबाउनुहोस् बेल बटन नयाँ नयाँ टेक्नोलोजीका भिडियोहरू सबैभन्दा पहिला पाउनको लागि।
नमस्कार साथीहरू, म हो देव र तपाईहरु हेर्दै हुनुहुन्छ देवदूत टेक्नोलोजी। तपाई हाम्रो यस युट्युब च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाउन नभुल्नुहोला। घन्टी दबाएपछि लेटेस्ट भिडियोको अपडेट पाउनुहुनेछ र सब्स्क्राइब गरिसक्नु भएको छ भने thank you so much, धेरै धेरै धन्यवाद। साथीहरू, आजको यस छोटो भिडियोमा तपाईहरुलाई बताउन गइरहेको छु हाम्रो लागि फेसबुक दैनिकी भइसकेको छ र अब यसलाई छाट्न पनि गाह्रो छ। तर मुख्य समस्या के छ भने हामी त दैनिकी भयो, तर हाम्रो डाटा एमबी त दैनिकी छैन। सिधियो भने जतिसुकै जरुरी काम भए पनि चल्न असम्भव छ। त्यसैले सोच्नुपर्ने अवस्था के छ भने हामीले कसरी एमबी बचाएर राख्ने, कसरी उपयुक्त ठाउँमा मात्र प्रयोग गर्ने। भन्छन् धेरै कन्जुस पनि गर्नुहुन्न, तर कन्जुस छैन भन्दै अनावश्यक ठाउँमा खर्च गर्नुलाई म मूर्ख नै भन्न चाहन्छु। साथीहरू, यति कुरा त गर्यौं। अब आजको मेरो उद्देश्य के हो भने फेसबुकमा अनावश्यक एमबी किन काट्छ र कसरी बचाउन सकिन्छ भन्ने बारे। आजको मेरो मोटो भनेको फेसबुकमा अटो प्ले बन्द गरौँ, आवश्यक भिडियो हेरौँ, अनावश्यक भिडियो नहेरौँ र एचडीमा पनि नहेरौँ। यसले डबल एमबी काट्छ। खास गरेर तपाई न्युज सुन्दै हुनुहुन्छ भने त एचडीमा हेर्नुको फाइदा नै छैन। अब आउनु सुरु गरौँ सेटिङ कसरी गर्ने भनेर। मोबाइलमा जाउँ र सबैभन्दा पहिला फेसबुक खोलौँ र मैले एउटा भिडियो खोजिरहेको छु र केही भिडियो पाएँ, तपाई हेर्न सक्नुहुन्छ। देख्न बित्तिकै आफै चल्यो र म अब यसलाई बन्द गर्न चाहन्छु। त्यसको लागि हामी दायाँ साइडको माथि कुनामा तीनवटा अन्डरलाइनमा दबाउँछौँ र तलतिर सारेर एप सेटिङमा क्लिक गर्छौँ र तपाई हेर्न सक्नुहुन्छ यहाँ विभिन्न सेटिङहरू छन् जुन हामीले वास्तै गरेका हुँदैनौँ। यहाँ छ upload photo in HD, upload video in HD। यसबाट पनि एमबीमा धेरै फरक पर्छ। तपाईको इच्छा अनुसार यसलाई सेटिङ गर्न सक्नुहुन्छ। र आजको मुख्य विषय हो अटो प्ले भिडियो र यही मुनि छ अटो प्ले। मेरोमा सेट रहेछ on mobile data and wifi भनेर। यसको मतलब हो सिम वाइफाई दुवैबाट आफै भिडियो चल्ने। त्यसैगरी अर्को अप्सन छ अन वाइफाई कनेक्सन ओन्ली। यसको मतलब वाइफाईबाट भए आफै चल्ने र सिमबाट भए आफै नचल्ने। र अर्को अप्सन छ नेभर अटो प्ले भिडियो। यसमा चाहिँ वाइफाई सिम कसैबाट अटो प्ले हुँदैन। अब तपाईले आफ्नो लागि कुन उपयुक्त हुन्छ त्यसैमा टिक लगाउनुहोस् र ब्याक गर्नुहोस्। मेरो लागि 2 नम्बर अप्सन ठिक होला, यसैमा क्लिक गरे र म अहिले वाइफाई युज गर्दैछु, मेरोमा भिडियो चल्छ। तपाईले 3 नम्बर अप्सनमा क्लिक गर्नुभयो भने वाइफाईमा पनि अटो प्ले हुँदैन। र माफ गर्नुहोला, भिडियो सोचेको भन्दा अलि लामो भयो। अनि सल्लाह सुझाव दिँदै गर्नुहोला र भिडियोलाई लाइक सेयर सब्सक्राइब, भिडियोलाई लाइक सेयर अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्। हामी विभिन्न जानकारीका भिडियोहरू नेपाली भाषामा अपलोड गर्ने गर्छौँ। हस्त, आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। जय नेपाल।
तिमी मेरो भएनौ भने साथमा सबै जल्यो जलेन नि तिमीलाई माया गर्ने मुटु यही मुटुलाई जलाउन।